जय ललितपुर, निलो क्रान्ति जिन्दाबाद। ल, thank you very much. यहाँ सबैभन्दा बढी।
ललितपुर क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी पनि दिँदै हुनुहुन्छ। यहाँलाई पक्कै पनि जानकारी छ। यो खुसीको कुरा यहाँहरूमा हामी पार्टीको यो प्राङ्गणबाटै साझा गर्दैछौँ र बाँकी कुरा मन्त्रीज्यूले नै यहाँ राख्दै हुनुहुन्छ। हामी मन्त्रीज्यूलाई स्वागत गरौँ। उपसभापतिज्यूले पूर्व माननीय मन्त्री जगदीश खरेलज्यूलाई स्वागत गरिराखेर त्यसपछि मन्त्रीज्यूले के के कुरा राख्नुहुनेछ।
म सबैभन्दा पहिला मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अथक माया यो रासोपाप्रति र रासोपा समर्थक संसारभरि रहनुभएका नेपालीहरूप्रति जुन किसिमको सञ्चारको लागि तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, यो रासोपा र रासोपाकै नेता निर्माणको लागि होइन साथीहरू। यो देश निर्माण, यो देश अबको निर्वाचन, इतिहासमा भएका निर्वाचन र भविष्यमा हुने निर्वाचनभन्दा यो निर्वाचन अत्यन्तै फरक छ। त्यो तपाईँहरूले बुझेर नै तपाईँ।